त्यो कन्सल्टेन्टहरू राखेर त्यत्र तलब खुवाउँदाखेरि यो गलत ठाउँमा परेको छ भनेर अहिले फेरि अर्को ऋण लिने, अर्को उ गर्ने हो भने हामीले प्रश्न भन्नुपर्छ, हिजो तिम्रो इन्भल्भमेन्टमा भएको यो चाहिँ निर्माण कार्य हो, त्यसैले हिजोको ऋणहरू माफ गर। व्हिप भनेको कोर्रा।
यो डिपिआर आतङ्कबाट मुलुकलाई बाहिर निकाल्नु पर्यो।
मन्त्रीहरूको दायित्व के हो?
अलिकति राम्रो देखिने बन्यो भने त भाइरल रोड रे हाम्रो।
मान्य सदस्य, हामीले करिब करिब आशय बुझेका छौँ।
माननीय सभापतिज्यू, मलाई के समय तोकिनु पर्थ्यो?
दफावार छलफलमा हजुरले राखेको एकदम राम्रो, एकदमै राम्रो छ तपाईँको।
मैले मेरो संशोधन, माननीय सभापतिज्यू, मेरो संशोधनको समय, मेरो संशोधनलाई प्रमाणित गर्नको लागि मैले प्रस्तुत गर्न चाहेका प्रमाणहरू मैले प्रस्तुत गर्न पाउनुपर्छ सभापतिज्यू।
रोडभन्दा भाइरल हामी ढुङ्गे युगमा छैनौँ सभापतिज्यू। रोडभन्दा भाइरल दुनियाँमा कहाँ हुन्छ? यो विकास आयोजनाको अनुगमन मूल्याङ्कनका लागि छुट्टै कानुन ल्याउन चाहिँ ओलीजीको पालामा यो 76 सालको अन्त्यतिर राष्ट्रिय सभामा दर्ता भएको विधेयक 77को जेठ 20मा राष्ट्रिय सभाको समितिमा दफावार छलफल भएर असारमा समितिको प्रतिवेदन पेश भई यो 79को माघ 23 गते राष्ट्रिय सभाबाट पारित भइसकेको यो विधेयक हो। समग्रमा मैले अघि भने जस्तै यसमा कुनै समस्या छैन। विकास आयोजनाको अनुगमन मूल्याङ्कन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति बनाउने प्रस्ताव छ। यसमा धेरै कुराहरू छन्, जस्तो प्रदेश र स्थानीय तहले पनि कानुन बनाएर आफू मातहतको विकास आयोजनाको अनुगमन गर्न सक्ने प्रावधान, विकास निर्माणमा सामाजिक जवाबदेहिताका लागि पब्लिक अडिट, सोसियल अडिट र पब्लिक हियरिङको समेत व्यवस्था गर्नुपर्ने भनिएको समग्रमा असाध्यै राम्रो छ। ध्यान आकर्षण मात्र गर्न चाहन्छु। यो अनुगमन र मूल्याङ्कन ऐन बनाउनका लागि भयो यो जुन विधेयकमा छलफल गर्दै गर्दा सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो नेतृत्वको सरकारको एक वर्ष पुरा भएको अवसरमा गर्नुभएको सम्बोधनमा चाहिँ मेरो एउटा ध्यान गएको थियो। 25 पेजको त्यो सम्बोधनको 5औं पेजमा चाहिँ एउटा गजबको लाइन चाहिँ त्यहाँ छ। त्यहाँ के छ भने आयोजनाहरूलाई अब एआई जडित ड्रोन प्रविधिबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गरिँदैछ भनेर चाहिँ भन्नुभएको रहेछ। अब अनुगमन गर्न त्यस्तो गजबको प्रणाली जडान अलिक छिटो भयो भने त यो विधेयकको आवश्यकतै पर्दैन, यतातिर छलफल गर्नुपर्छ जस्तो मलाई नै लाग्दैन। चट्ट चाहिँ ड्रोन उडाइदियो अनि अहिले चर्चामा रह्यो एआई भन्दैपछि त भइहाल्यो, अरू चर्चामा पनि छैन, एआई जडित भनेर एआईलाई जोडेर चाहिँ अनुगमन भइहाल्छ। यो चाहिँ 76 सालमा तयार भएको विधेयकमा ड्रोनको कुरा कहीँ कतै छैन। फेरि अब मान्य मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, संशोधन गरेर त्यो पनि हाल्ने सोच सरकारको छ कि त्यो पनि जानकारी पाउँ मलाई, ड्रोन हालिदिने छ कि? यो कस्तो थियो भने पहिला पहिला एकचोटि सेटेलाइटले फोटो खिच्छ, मतदान कहाँ गर्यो भन्ने थाहा पाइन्छ है, तिमीहरूले कहाँ मतदान गर्यो हामीलाई थाहा हुन्छ, सेटेलाइटले फोटो खिच्छ अनि हामीले थाहा पाउँछौँ भनेर मान्छे तर्साए जस्तो चाहिँ अहिले ठ्याक्क यो एआई र ड्रोन भन्ने कुरा यस्तो आउनु खोजेको हो कि। मैले हालसालै एउटा विकास आयोजनाको पैदल यात्रा गर्ने अवसर प्राप्त गरेको थिएँ, 113 किलोमिटर यात्रा गरेँ। यस्तो प्रविधिले काम गर्ने भए त्यस्ता यात्राहरू गर्नुपर्ने आवश्यकता पनि पर्ने थिएन। समग्रमा सभापतिज्यू, हामी कस्तो मुलुकको रूपमा आफूलाई चित्रित गरिरहेका छौँ कि एउटा विकास आयोजना बन्न नसक्ने र त्यसको अनुगमन नभएको होइन, कति धेरै अनुगमन भए, तर त्यसलाई सम्पन्न गर्न नसक्ने एउटा मुलुकका रूपमा हामीले हाम्रो छवि बनाइरहेका छौँ। अन्य धेरै विषयहरूमा त जानै परेन, आज यो विषयमा चलेको हुनाले। सम्झिनुहोस् त, आज एउटा सडक समयमा बन्यो भने, अलिकति राम्रो देखिने बन्यो भने त भाइरल रोड रे हाम्रो। रोडभन्दा भाइरल हामी ढुङ्गे युगमा छैनौँ सभापतिज्यू। रोडभन्दा भाइरल दुनियाँमा कहाँ हुन्छ? त्यस कारणले यो अनुगमन गरिसकेपछि त्यो अनुगमन गर्दाखेरि प्राविधिक सहित अनुगमन गर्दाको एउटा हामी विधि अवश्य पनि बनाउला। कसले अनुगमन गर्ने, गएर हेलमेट हालेर त्यहाँ गएर यसो हेरेर दायाँ बायाँ हेरेको फोटो आउनुलाई भन्ने अनुगमन एउटा अनुगमन भयो। प्राविधिक टोली सहित त्यसलाई नाप जाँच के के गर्नुपर्छ गरेर हेरिएको एउटा विधिपूर्ण तरिकाले गरिएको अधिकार सम्पन्न निकायले गरेको नेतृत्वमा भरेको अनुगमन एउटा अनुगमन भयो। त्यस्तो नेतृत्वले गरेको अनुगमनको रिजल्टलाई हेरेर पनिसमेन्ट गर्ने, दण्डित गर्ने या पुरस्कृत गर्ने व्यवस्था हामी कहाँ छ कि छैन? मानौँ हाम्रो समितिले कहीँ गएर अनुगमन गर्यो, त्यहाँ अनियमितता देख्यो, समयमा सम्पन्न भएन, प्राविधिकले हेरे गुणस्तरमा सम्पन्न भएन, त्यो चाहे ठेकेदार कम्पनीको मिस्टेक होस् या यो डिजाइनमा गल्ती होस्, काहीँ न काहीँ यसको गल्ती हो भन्ने कुरा पत्ता लगाउन लाग्ने कुरै भएन। के त्यस्तो अनुगमन समिति या त्यस्तो अधिकार प्राप्त अनुगमन टोलीले फाइन्ड आउट गरेको, पत्ता लगाएको गल्तीहरूका आधारमा हामी दण्डित गर्न सक्ने अवधारणामा छौँ? मलाई लाग्छ छैनौँ। उल्टो पुरस्कृत गरेको कयौँ साथीहरू छन्, कयौँ राजनीतिक दलसँग चाहिँ आबद्धता राखेका, प्रत्यक्ष अप्रत्यक्ष राखेका निर्माण व्यवसायी साथीहरूले पुरस्कार स्वरूप पाएका छन्, थप थप ठेक्कापट्टा पाएका छन् भने कसैले राम्रो क्वालिटीमा काम गर्न सक्ने क्षमता भएका पनि त्यो राजनीतिक पहुँच नभएका कारणले, आफन्त नभएका कारणले त्यो सूचीकृत नै हुन पाएका छैनन्। त्यसकारणले यसलाई यदि हामीले कानुन बनाएर यति धेरै छलफल गरेर अनुगमनलाई चुस्त बनाउने र त्यसलाई प्रभावकारी गर्ने हो भने त्यो अनुगमन गर्ने प्रभावकारिता, त्यसमा प्राविधिक पक्ष र त्यसले औल्याएका विषयहरूमा दण्ड र पुरस्कृत गर्न सक्ने व्यवस्था गर्न सक्ने हामीसँग क्षमता हुनेछ कि हुने छैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले म सभापतिज्यू मार्फत सम्मानित समितिलाई यही निवेदन गर्न चाहन्छु कि अनुगमन गर्ने, अनुगमन कसले गर्ने, अनुगमनकर्ताहरूको मापदण्ड के के हो र अनुगमन गर्दाखेरि देखिएका त्रुटिहरूलाई सच्याउने तरिका के हो, दण्डित गर्ने तरिका के हो, पुरस्कृत गर्ने तरिका के हो, लागत र समय मात्र नभएर गुणस्तर हेर्ने हामीले कहिले हो र यो डिपिआर आतङ्क, डिपिआर बनाउने भनेपछि त्यसमा त पैसा निस्किन्छ, यो डिपिआर आतङ्कबाट मुलुकलाई बाहिर निकाल्नु पर्यो। डिपिआर नबनाए भएन, डिपिआर त्यो डिपिआरको यति धेरै त्यो डिपिआर अब कवि खतरा खतरा चाहिँ राष्ट्रिय गौरवका आयोजनामा कपी पेस्ट भएको समेत सुनेका छौँ। यो डिपिआर आतङ्कबाट बाहिर निस्किएर रियल कन्स्ट्रक्सन वर्ल्डमा, रियल अनुगमनको वर्ल्डमा हामी कहिले प्रवेश गर्ने हो, त्यसका लागि हामीले गरेको यो छलफल प्रभावकारी बनोस्, त्यसलाई बनाउने प्रतिबद्धता सहित चाहिँ यी विषयहरू समावेश हुन् र जो जति पनि अब दफावार छलफलमा केही कुराहरू आउलान्, त्यहाँ केही कुरा राख्न परे अवश्य पनि राखौँला। र माननीय गणेश पराजुली र माननीय हरि ढकालज्यूले राख्नुभएको संशोधनमा म जोड लगाउन चाहन्छु। अरू माननीयको पनि हुनुहुन्छ, किनभने यो आफू नै सरसल्लाहसहित भएको हुनाले यो संशोधनमा अलि बढी मैले चासो राखेको हुँ। अन्य संशोधनहरू पनि जायज देखिएका छन्, तिनमा दफावार छलफलमा म अवश्य पनि आफ्ना कुराहरू राख्नेछु भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद सर।
मन्त्रीहरूको दायित्व के हो? मन्त्रीहरूको दायित्व पहिलो एउटा दायित्व भनेको आफ्नो मन्त्रालयलाई अगाडि बढाउन चाहिने कानुनहरूको निर्माणमा सक्रियता देखाउनु, नेतृत्व लिनु। आफूसँग सम्बन्धित विधेयकहरू छन् भने उनीहरूले आफूसँग सम्बन्धित विधेयक जुन समितिमा छ त्यो समितिका सांसदहरूसँग अरू देशमा लबिङ गर्छन्, कुराकानी गर्छन्, मलाई यो विधेयक चाहियो, यो कानुन बन्नु पर्यो, तपाईँहरूले अलिकति इनिसिएसन लिइदिनुहोस् मान्यज्यूहरू, यो विधेयक छिटो भएपछि मेरो मन्त्रालयको यो काम अगाडि बढ्छ। उल्टो विधेयक आउँदैछ भने चाहिँ हामी सांसदहरूले लौनो त्यो विधेयक दिनुहोस् अहिलेदेखि हेरौँ भनेर हामीले मागेका छौँ। भन्दाखेरि मूलत सरकारको दायित्व के हो भने संसदलाई काम दिने दायित्व भनेको सरकारको हो। अनि आफ्नो विधेयकहरूलाई लिड गरेर त्यसलाई इनिसिएसन लिएर त्यसलाई समितिबाट पास गराउन भूमिका खेल्ने, सांसदहरूसँग कुराकानी गर्ने, उनीहरूसँग लबिङ गर्ने त सम्बन्धित मन्त्रीको हो नि। कुनै मन्त्रीले यस्तो गरेको देखिँदैन। अनि समितिले हामीले के दोष दिने? तपाईँको त पदै गजबको छ, चिफ व्हिप, व्हिप भनेको कोर्रा, त्यो कन्सल्ट्यान्टहरू राखेर त्यत्र तलब खुवाउँदाखेरि यो गलत ठाउँमा परेको छ भनेर अहिले फेरि अर्को ऋण लिने, अर्को उ गर्ने हो भने हामीले प्रश्न भन्नुपर्छ, हिजो तिम्रो इन्भल्भमेन्टमा भएको यो चाहिँ निर्माण कार्य हो, त्यसैले हिजोको ऋणहरू माफ गर।
उहाँको त यो
यो त मेरो गल्ती त होइन नि त, तपाईँले त्यहाँ किन राखिदिनु भयो?
बुँदागत छैन है।
कसरी भयो त? हजुर, मेरो पेस गरेको यो त मैले मेरो यहाँ उसमा छ।
अब यसो गरौँ न, होइन मान्यज्यूले भनिसकेपछि यसलाई
मानौ है मान्यजी, यो हाम्रो यसमा पेस भएको थिएन रहेछ, नयाँ अहिले ल्याउनु भयो भने त्यसलाई नोट गराउन सकिने भयो।
तर छैन,
होइन, अनि मैले पेस नभए पछाडि कसरी आयो त?
यहाँ यसरी आएको छ।
यति आएको छ, यो रूपमा तपाईँले पेस गरे यो होइन हो,
अनि यो कसरी आयो त? प्रदीप पौडेल भन्ने उल्लेखै छ त त्यहाँ। अनि
छ, तर त्यो र यसमा त फरक भयो नि त।
अहिले बोलेर यहाँ मिलेर भन्नु खोज्नु
ए
त्यो हामीलाई पाइएन,
अहिले तपाईँ दफावार भन्नुभयो, बुझ्नु भएन मान्यज्यूको दफावार आयो, तर त्यो कुन दफामा भन्ने मान्यज्यूको संशोधनमा छैन क्या,
हजुर हजुर ए हजुर हजुर
यहाँ छैन,
ओभरअल दिनुभयो।
ए अब मैले त्यो पेस गर्दा त्यसरी लेखेको हुनसक्छ हो,
यहाँ नीतिगत आयो, त्यहाँ दफावार हुँदैछ।
तर हामी यसो गरौँ, समितिले त्यसलाई गर्नु पर्यो,
होइन? म यो कपी पनि दिन्छु, त्यसपछि सजिलो हुन्छ,
इन्टरटेन गरौँ,
समितिले इन्टरटेन गर्नु पर्यो, होइन?
सजिलो हुन्छ होइन? ए यसमा चाहिँ होइन, मैले सैद्धान्तिक रूपमै लेखेर पठाएको हुन सक्छु
लिइराख्नु होला,
निर्णय जे गरे पनि मान्यज्यूको कुरालाई हामीले चाहिँ स्वीकार गर्नु पर्यो।
है।
यसलाई स्वीकार गरौँ, लिउँ त्यो कपी हामीलाई पनि पाऊँ, समितिले लिउँ।
होइन, यो चाहिँ यो विकास कार्य अनुगमन तथा मूल्याङ्कन आयोगको अध्यक्ष प्रधानमन्त्री स्वयं हुने र चाहिँ त्यो समितिको, त्यो आयोगको मातहतमा एउटा सचिवालय संरचना हुने, त्यसले हरेक आयोजनाको प्रतिवेदन तयार गर्ने र त्यो आयोगलाई बुझाउने र आयोगले मूल्याङ्कन र अनुगमन गर्ने भन्ने कुरा उल्लेख छ यहाँ।
यहाँ छ।
अनि त्यसपछि 6को 10मा अनुगमन मूल्याङ्कन शब्दहरूको अगाडि सो शब्द राख्ने भनेको मन्त्रालय स्वयंले पनि त्यसको अनुगमन र मूल्याङ्कन गर्न सक्छ। जस्तै उपदफा 1 बमोजिम सो अनुगमन र सो मूल्याङ्कन गर्दा योजनामा प्रतिकूल असरहरू देखा परेमा सोको सुधार मन्त्रालयले अविलम्ब गर्न सक्ने स्थिति हुन सक्छ भन्ने मैले यसलाई व्याख्या गरेको हो। त्यसैले अनुगमन र मूल्याङ्कन शब्दहरू अगाडि सो शब्द राख्ने र देहाय बमोजिम उपदफा 2 थप्ने भनेर मैले 6को 10मा भनेको छु। होइन, 10मा भनेको छु, यो 6 होइन, यो क्रम सङ्ख्या हो, 10मा मैले भनेको छु। हजुर, केही हुँदैन। हजुर।
अब यो मानिलिउँ अलिकति कन्ट्राडिक्टरी यहाँ हुन गयो भने राष्ट्रिय योजना आयोग हो भने, राष्ट्रिय आयोग हो भने समयमा नै कार्य सम्पन्न गर्न नसक्ने कम्पनीको धरोटी जफत तथा सो कम्पनीको निर्माण कार्यमा अयोग्य हुने सम्झ कार्य नगर्ने हो भने भन्ने लाइन पनि यसमा समावेश भएको छ। त्यसैले त्यसलाई पनि।
राज्य व्यवस्था समिति साँच्चै नै जिम्मेवार समिति हो र यो समिति निकै क्षमतावान रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। यो समितिमा तेस्रोचोटि उपस्थित हुँदै गर्दाखेरि लगातार मन्त्रीज्यूहरूलाई पनि उपस्थित गराएर छलफलमा सहभागी गराउनु भएको साह्रै नै खुसी लागेको छ। हामीले हाम्रो समितिमा लाइन मिनिस्टरहरूलाई, मन्त्रीज्यूहरूलाई रियरली मात्र देख्न पाउँछौँ, आइजानु भयो भने 2-5 मिनट बसेर निस्किनुहुन्छ। यहाँ कन्टिन्यू मन्त्रीज्यू रहँदै गर्दा निकै खुसी लागेको छ। यति क्षमतावान सभापतिज्यू रहँदै गरेको यो समितिमा सानो मेरो दुखी सूची रहेको छ। मैले गत छलफलपछि सभापतिज्यूसँग अनुरोध गरेको थिएँ, प्रोजेक्टर मार्फत हामीले राखेका संशोधनहरूलाई प्रमाणित गर्नको लागि, लोजिक प्रस्तुत गर्नको लागि त्यो प्रेजेन्टेसन गर्न पायौँ भनेदेखि सहज हुन्थ्यो भन्ने कुरामा मैले कुरा राख्दै गर्दा सभापतिज्यूले यतिखेर सभामुखको आग्रहमा प्रोजेक्टरबाट नगरौँ र नियमावली अनुसार गरौँ न भन्ने खालको कुरा भएको हुँदा यो छलफलमा चाहिँ प्रोजेक्टरको कुरा प्रोजेक्टरबाट नगरिकन यति गरौँ न भन्ने खालको उहाँले आग्रह गरेको हुँदा मैले त्यसलाई स्वीकारेँ। तथापि नियमावलीमा संसदले समितिमा छलफल गर्दै गर्दा प्रोजेक्टर उपयोग गर्न नपाउने अवस्था कसरी भनियो, यो विषय साँच्चै सोच्ने विषय छ। यस विषयमा पनि छलफल होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र मैले प्रस्तुत गर्न चाहेका विषयहरू मैले हार्ड कपीमा प्रिन्ट गरेर लिएर आएको छु, म यहाँलाई देखाउने छु। हामीले राखेको संशोधनलाई किन यसले बल दिन्छ र के कुन प्रक्रियाको कारणले गर्दा, के कारणले चाहिँ हामीले यो प्रोजेक्टरबाट प्रेजेन्ट गर्न चाहेका थियौँ भन्ने कुराहरू पनि म यहाँलाई देखाउन चाहन्छु। अस्तिकै संशोधन प्रक्रियामा मैले धेरै कुरा राखिसकेको थिएँ सैद्धान्तिक छलफलमा। तत्कालीन समयमा सदन सुरुवात भएपछि भर्खर भर्खरै सुरुवाती चरणमा यो विधेयक सदनमा आएको थियो र हामी संसदीय अभ्यासमा निकै नयाँ हुँदै गर्दाखेरि हामीले यसलाई निकै चासोका सहित हेरेका थियौँ र यो विधेयक त्यसपछि मनन भयो कि विधेयक आज होइन आजभन्दा निकै अगाडि आउनु पर्थ्यो र थुप्रै योजनाहरू चल्दै गर्दाखेरि यो कानुन त यो प्रक्रियाबाट अनुगमन र मूल्याङ्कन हुनुपर्थ्यो, तर ढिलै भए पनि विधेयक आएको छ र यसलाई चाँडोभन्दा चाँडो समृद्ध बनाएर पास गर्नुपर्छ भन्ने पाटोमा सबै माननीयज्यूहरूको धारणा रहेको हुँदा यसमा त दुईमत रहेन। तर यो विधेयकलाई अझ समृद्ध बनाउनको लागि के गर्न सकिन्छ त भन्ने पाटोमा हामीले तत्कालीन समयमा छलफल गर्दै गर्दाखेरि यो विधेयक ड्राफ्ट कहाँ भयो भनेर खोजी गर्दै गर्दाखेरि कानुन मन्त्रालयमा ड्राफ्ट भएको रहेछ। त्यहाँ जसले ड्राफ्ट गर्नुभएको थियो उहाँहरूसँग समन्वय गरेर कानुन मन्त्रालयमा जाँदै गर्दाखेरि त्यति धेरै प्रभावकारी रूपमा त्यसको जवाफदेहिता र त्यसको नर्मको विषयमा त्यहाँ चर्चा हुन नसकेको हुँदाखेरि हामीले अग्रज माननीयज्यूहरूसँग संवाद गर्ने कोसिस गरेका थियौँ। थुप्रै अग्रज माननीयज्यूहरूमध्येमा पनि यतिखेर हामी माझबाट बितेर गइसक्नु भएको छ सुभाष नेवाङ माननीयज्यू। उहाँसँग बसेर हामीले संवाद गर्दै गर्दाखेरि धेरै महत्त्वपूर्ण विषयहरू उहाँले हामीलाई जानकारी गराउनु भयो, सिकाउनु भयो र मार्गदर्शन गरिदिनु भयो। उहाँप्रति हामी कृतज्ञ, उहाँलाई सम्झिँदै आज म कृतज्ञता प्रकट गर्न चाहन्छु उहाँप्रति। विशेष गरी संसदको भूमिका, प्रतिनिधि सभा सदस्यको भूमिका अनुगमन तथा मूल्याङ्कनमा कहाँ हुन्छ त भन्ने कुरामा एउटा प्रोटोकलको विषय रह्यो, एउटा गरिमाको पनि विषय रह्यो। त्यसकारण हामीले यो 10, 11, 12, 13, 14 भनेअनुसारका यी तहमा रहेर अनुगमन गर्दै गर्दाखेरि, सङ्घीय सांसदले अनुगमन गर्दै गर्दाखेरि उसको पदीय मर्यादा कहाँ रहन्छ र फेरि ऊ कार्यकारी पनि नभएको हुँदै गर्दाखेरि उसको भूमिका के हुन्छ त भन्ने विषयमा चाहिँ निकै कुराहरू उहाँले जानकारी गराएको हुँदाखेरि हामीले अधिकतम अग्रज माननीयज्यूहरूको सल्लाह र सुझाव अनुसार यो संशोधनको प्रक्रियालाई यसरी राखेका छौँ। म पढेर सुनाउन चाहन्छु। परिच्छेद 3 को दफा 18 क भनेर लेखिएको छ। दफा 18 क लेखिए पनि हुन्छ अथवा दफा नम्बरलाई संशोधन गरेर 19 बनाए पनि हुन्छ भनेर हामीले अघि नै मान्य हरिजीले पनि राख्नु भएको छ। यो संयुक्त रूपमा हामीले राखेको संशोधन हो। प्रतिनिधि सभा सदस्यको भूमिका अनुगमन गर्ने सम्बन्धमा भनिएको छ। प्रतिनिधि सभा सदस्यले सम्बन्धित निर्वाचन क्षेत्रको माथि उल्लेखित दफा 10, 11, 12, 13, 14, 15 म जानकारी गराउन चाहन्छु यहाँलाई। 10, 11, 12 मा
ठिक छ।
14-15मा अनुगमन भइसकेपछि अथवा हुँदै गर्दाखेरि उल्लेखित विभिन्न तहमा अनुगमन संयन्त्रले गरेको जुनसुकै अनुगमनको निरीक्षण गर्न सक्नेछ। कमजोर तथा लापरवाहीको कारणले भएको अनुगमनबाट सरकारी हानि नोक्सानी भएको आशंका लागेमा सो निरीक्षणको प्रतिवेदन सङ्घीय सांसद सचिवालयमा पेश गर्न सकिनेछ। सङ्घीय सांसद सचिवालयले प्रतिनिधि सभाको सम्बन्धित समितिको बैठकमा पेश गर्नुपर्नेछ। यो किन भनियो भने प्रतिनिधि सभा सदस्यको भूमिका अनुगमन त खोजियो, किन खोजियो भने सम्बन्धित निर्वाचन क्षेत्रमा जनताले भोट दिएर निर्वाचित गराएको सबैभन्दा उपल्लो तहको जनप्रतिनिधि भनेको सङ्घीय सांसद हो र जनताले जवाफदिहिता खोज्दै गर्दाखेरि सङ्घीय सांसदलाई जवाफ सोध्ने काम, जवाफदिहिता खोज्ने काम अत्याधिक धेरै हुन्छ। तर त्यो अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा कार्यकारीको भूमिका जस्तै गरी अरू यी 10 देखि 15 सम्ममा तोकिएका अनुगमन गर्ने क्षेत्रमा त्यहाँ सांसदलाई सिधै जोडियो भनेदेखि सांसदको त्यो भूमिका हुँदैन र उसले त्योभन्दा अगाडिको विषय पनि थाहा पाएको हुँदैन, त्योभन्दा पछिको विषय पनि थाहा पाएको हुँदैन र संसदको गरिमालाई पनि काँडेर राख्ने भन्ने कुराले पनि त्यसले समस्या पर्ने हुँदाखेरि सबैले गरेको अनुगमनलाई सांसद स्वयंले अनुगमन गर्दै गर्दाखेरि सम्बन्धित निकायले गरेको अनुगमन र ती प्राविधिकहरूले तयार पारेको प्रतिवेदनलाई हेर्न पाउनुपर्छ भन्ने उद्देश्यले राखिएको हो। म उदाहरणको लागि केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। यो काठमाडौँ क्षेत्र नम्बर 7 को निर्वाचन क्षेत्र रणनीति सडक, यो चक्रपथ स्वयम्भूबाट सुरु भएर यो धादिङसम्म पुग्ने चक्रपथ सडक, यसको मापदण्ड सम्भवतः 11 मिटरको हुनुपर्ने हो, नभए पनि 9 मिटरको हुनुपर्ने, नभए पनि 8 मिटरको हुनुपर्ने हो, त्यो डिपिआरमा उल्लेखित भएको होला। अब यो सडक विभागबाट, काठमाडौँ सडक डिभिजनबाट सञ्चालित हुनुपर्छ भनेको सङ्घबाट यो योजना सञ्चालन भएको हुनुपर्छ। यसको अनुगमन गर्ने कसले गर्छ भने सम्बन्धित विभागले नै यसको अनुगमन पनि गर्ने भयो, मूल्याङ्कन पनि गर्ने भयो। अझ अनुगमन र मूल्याङ्कन गर्दै गर्दाखेरि यो 3 तहमा गरिने अनुगमन, सुरुवाती चरणमा गरिने यसको यो डिपिआर योजना तयार पार्दै गर्दाखेरि गर्ने अनुगमन, त्यसपछि बिचमा गर्ने अनुगमन र सम्पन्न भइसकेपछि गर्नुपर्ने अनुगमन, तिनै तहको अनुगमन गर्दै गर्दाखेरि यी 15, 10, 11, 12, 13, 14, 15वटा तहले अनुगमन गर्नेछन्। तर सङ्घीय सांसदलाई अत्याधिक धेरै प्रश्न सोधिने, जनताले अत्याधिक धेरै प्रश्न सोधिने र सङ्घीय सांसद आफ्नो निर्वाचन क्षेत्रमा लगातार निरीक्षणमा गइराख्ने हुँदाखेरि उसले त्यो अनुगमन गर्दै गर्दाखेरि त्यसको प्राविधिक पाटो त सङ्घीय सांसदसँग हुँदैन। त्यो प्राविधिक पाटो सम्बन्धी निकायले उपलब्ध गराएर अनुगमन गरेको छ कि छैन भनेर सोधी खोजी गर्दाखेरि कानुनत नै हामीले निर्दिष्ट गर्न सक्यौँ भने र सङ्घीय सांसदको भूमिका कानुनमा नै तय गरिदिन सक्यौँ भने कानुनत नै दफा, कानुनको दफा औँलाएर नै पत्राचार गरेर हुन्छ कि कसरी हुन्छ, सम्बन्धित निकायले गरेको अनुगमनलाई पनि हेरेर प्राविधिक पाटोलाई पनि उपलब्ध गराइपाऊँ भनेर अनुगमन गर्दै गर्दा निकै प्रभावकारी हुन्छ भन्ने लागेको छ। उदाहरणको लागि यो 11 मिटर बाटो हुनुपर्ने सडकमा जम्मा जम्मी यो इन्ट्रान्स पोइन्ट 6 मिटर मात्र छ। यहाँनिर एकातिर गुम्बा छ, अर्कोतिर एउटा घर छ। यो घर हेर्दै गर्दाखेरि यो घर कसको हो भनेर थाहा पाउँदै गर्दाखेरि निकै प्रभावशाली नेताको घर रहेछ। यो दुवैतिर मार्क गरिएको छ, 2-2 मिटर, 1.5 मिटर चाहिँ भत्काउनुपर्छ भनेको छ, तर नभत्काइकन यहाँ पिच गर्ने तयारी गरिराखेको छ पहिलो तह। र दोस्रो तह यही बाटो कुनै ठाउँमा 6 मिटर कायम गरिएको छ, कुनै ठाउँमा 9 मिटर कायम गरिएको छ, कुनै ठाउँमा 11 मिटर कायम गरिएको छ। यो अनुगमन गर्ने प्रक्रियामा सङ्घीय सांसदले कमसेकम कानुन त नै आफ्नो भूमिका खोजी गर्ने हो भने यहाँ जवाबदेही पक्कै पाइन्थ्यो भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को विषय छ, यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 कै नयाँ बजार बालाजी जोड्ने, म ध्यान आकर्षण गराउन चाहन्छु यहाँलाई सचिवज्यूलाई। नयाँ बजार बालाजी जोड्ने यो पुल 2072 सालमा सम्भवतः ठेक्का लागेको हुनुपर्छ र यो बाटो चौडा गर्ने क्रममा 2072 सालबाट सुरु गरेको नयाँ बजारतर्फ पनि 4 लेनको र बालाजीतर्फ पनि 4 लेनको सडक बनाइसकेको अवस्था, तर पुल 56 वर्ष पुरानो भएको यो पुल 2 लेनको मात्र भएको हुँदाखेरि यो 2072 सालमै ठेक्का लागेको पुल अहिलेसम्म पनि नबन्नुको कारण के हो भनेर खोजी गर्नको लागि जनताले सोध्ने प्रश्न भनेको त आफूले मत दिएर जिताएको प्रतिनिधि सभा सदस्यलाई हो नि त। सोध्दै गर्दाखेरि हामी के जवाब दिने? यसको जवाबदेहिता खोज्दै गर्दाखेरि अब आफ्नै पार्टीको मन्त्री, प्रधानमन्त्री मन्त्री हुनुहुन्छ भनेदेखि सायद सम्बन्धित विभागले, सम्बन्धित मन्त्रालयले अलिक चासो दिएर जवाफदेहिता दिन सक्छ होला, तर कानुन त उसको भूमिका नदेखिँदै गर्दाखेरि कानुनको दफामा टेकेर पत्राचार गर्दै गर्दाखेरि सायद यसको जवाफदेहिता खोज्न सकिन्थ्यो होला। किन अहिलेसम्म बन्न सकेन, कुन प्रक्रियाले रोकिएको हो भनेर खोज्न सकिन्थ्यो होला। त्यसै गरी यहाँ दोस्रो फोटो छ, यसमा बाटो पिच भएको छ, बाटो पिच भएको छ र बाटोको बिचमा हेर्नुहोस्, यहाँ देखिन्छ बाटोको बिचमा बिजुलीको पोल छ। यो जवाफदेहिता कसले खोज्ने हो त?
सङ्घीय सांसद आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा भ्रमण जाँदै गर्दाखेरि, अवलोकनमा जाँदै गर्दाखेरि यो बिचको पोल किन हटाइएन भनेर खोज्नको लागि कमसेकम कानुन त हामीले उसको भूमिका निर्दिष्ट गरिदिन सक्यौँ भने सम्बन्धित निकायले जवाब दिन आउनुपर्छ र जवाब दिँदै गर्दाखेरि उसले आफ्नो जिम्मेवारी पनि त वहन गर्नको लागि बेसी जिम्मेवार बनाउन सकिन्छ भन्ने कुरालाई पनि प्रमाणित गर्नको लागि यो हामीले भूमिका खोजिएको भन्ने कुरा मैले सम्झाउन चाहेँ। त्यसै गरी बालाजी वनस्थली चक्रपथको यो एउटा गुगलको फोटो छ र अर्को मैले स्वयं गएर त्यो क्षेत्रमा गएर मैले आफूले खिचेको फोटो छ। हाम्रो एउटा मात्र चक्रपथ एउटा मात्र, त्यो पनि के हो भने देशको सबै नाकातिर, देशको पूर्वदेखि पश्चिमसम्म जाने सबै यात्रु आउने र जाने त्यो क्षेत्रमा यो
मान्य सदस्य, हामीले करिब करिब आशय बुझेका छौँ।
माननीय सभापतिज्यू, मलाई के समय तोकिनु पर्थ्यो?
दफावार छलफलमा हजुरले राखेको एकदमै राम्रो छ तपाईँको।
मैले मेरो संशोधन, माननीय सभापतिज्यू, मेरो संशोधनको समय, मेरो संशोधनलाई प्रमाणित गर्नको लागि मैले प्रस्तुत गर्न चाहेका प्रमाणहरू मैले प्रस्तुत गर्न पाउनुपर्छ सभापतिज्यू। यो चक्रपथको छेउमा चक्रपथ विस्तार हुने भनेर सुरुवात भएको 4 वर्ष भइसक्यो, तर अहिलेसम्म सुरुवात हुन सकेको छैन। तर यही चक्रपथको छेउमा फोहोरको डङ्गुरले यो सोलिड वेस्टले थुपारेर बाटोलाई अवरोध गरेको अवस्था छ एकातिर भने अर्कोतर्फ यसलाई नजरअन्दाज गरी यसको छेउमा सर्भिस ट्र्याक बनाउन सुरु गरिएको छ। तर यही फोहोरको डङ्गुरमाथि मानव बस्ती सुरु भइसकेको छ यहाँनिर। यो कसको जिम्मेवारी हो? सम्भवतः सडक विभागको हुनुपर्छ, काठमाडौँ सडक डिभिजनको हुनुपर्छ, चक्रपथ परियोजनाको हुनुपर्छ। हामीले जवाबदेहिता खोज्दै गर्दाखेरि टार्ने कोसिस गरिन्छ। किन टार्ने कोसिस गरिन्छ भने कुन कानुन टेकेर खोजिँदैछ जवाफ भनेर सोध्दै गर्दाखेरि हामीलाई निकै अप्ठ्यारो परेको महसुस भएको छ। यो मलाई मात्र होइन, खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यज्यूले अघि राख्नुभएको कुरा थियो। मध्यपहाडी लोकमार्ग चखेवा भन्ज्याङको 12 किलोमिटर बाटो अन्त दुवैतिर सम्पन्न हुँदै गर्दाखेरि अहिलेसम्म त्यो बनाउन सुरु गरिएको छैन। त्यो किन सुरु गरिएन भनेर खोज्नको लागि सम्बन्धित निकायमा पताचार गर्नको लागि कानुन त कहीँ पनि निर्दिष्ट छैन र सङ्घीय सांसदले त्यो खोजी गर्दै गर्दाखेरि कति प्रभावशाली सांसद त्यसको आधारमा त त्यो उपलब्ध गराइने हुँदाखेरि यहाँ पनि जवाबदेहिता नपाएको कुरा छ। मैले यसै गरी प्रस्तुत गरेका यी दुईटा म यो सभापतिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। मैले यसरी प्रिन्ट गरेर लिएर आएका यी व्यथितिहरू, विकास निर्माण प्रक्रियामा भएका यी व्यथितिहरू मैले प्रमाणस्वरूप लिएर आएको छु। म सभापतिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। यी यावत विषयहरूलाई सम्बोधन गर्नको लागि प्रतिनिधि सभा सदस्य म आउँदैछु माननीयज्यू। प्रतिनिधि सभा सदस्यको भूमिका कानुन त अनुगमन तथा मूल्याङ्कनमै जोडेर हामीले राख्यौँ भने जुनसुकै तहले स्थानीय सरकारले गरेको होस्, प्रदेश सरकारले गरेको होस्, सङ्घीय सांसदले सङ्घीय मन्त्रालयबाट सङ्घीय विभागबाट गरेका जुनसुकै विकास निर्माणका योजनाहरू सञ्चालन गर्दै गर्दाखेरि त्यो विकास निर्माणमा खर्च हुने पैसा भनेको तमाम नेपाली जनताले तिरेको ट्याक्सबाट हो र तमाम नेपाली जनताले मत दिएर निर्वाचित गराएको जनप्रतिनिधि त्यसको उपदेयता खोज्दै गर्दाखेरि उसलाई कानुन त उसको जिम्मेवारी त्यहाँ तय गर्न सकियो भने धेरै प्रभावकारी रूपमा काम गर्न सकिन्छ भन्ने कुरा मेरो बुझाइ भएको हुँदा, हाम्रो बुझाइ भएको हुँदाखेरि यो प्रक्रियाबाट सङ्घीय सांसदको भूमिका अनुगमन गरिसकेका निकायहरूले गरेको प्राविधिक पाटो र उनीहरूले गरेको डकुमेन्टेसनको आधार सबै कुरा मागेर अनुगमन गर्न सकियो भनेदेखि र त्यो अनुगमन गरिसकेपछि त्यसलाई कहाँ छलफल गर्ने त भन्दै गर्दाखेरि उपदफा 2(1) बमोजिम पेश गरेको प्रतिवेदनका विषयमा सम्बन्धित समिति मार्फत प्राप्त प्रतिवेदन प्रतिनिधि सभाको बैठकले अनुगमन समितिका पदाधिकारीहरूको हेलचेक्राइ वा लापरवाहीको कारणबाट भएको हानि नोक्सानी सरकारी बाँकी सरह असुल उपर गर्ने लगायत आवश्यक विभागीय कारवाही गर्न तोकिए बमोजिम हुनेछ भन्ने विषय यहाँ संशोधन गरेर राखिएको छ। अब यसो गर्दै गर्दाखेरि ध्यानाकर्षण, मैले पुनः ध्यानाकर्षण गरेँ सभापतिज्यूको, यसरी यो विधेयकमा यसरी निर्दिष्ट गर्दै गर्दाखेरि प्रतिनिधि सभा सदस्यको भूमिका बेसी जवाफदेही पनि हुनेछ, जिम्मेवारी पनि हुनेछ भन्ने मैले मनन गरेको छु र मलाई लाग्छ सबै प्रतिनिधि सभा सदस्यज्यूले अग्रज सैद्धान्तिक पाटोमा बोल्दै गर्दाखेरि अग्रज माननीयज्यूहरूले पनि यो विषयमा बोलिसक्नु भएको छ र मलाई लाग्छ यसलाई बहुमत या अल्पमतको विषय बनाउनु भन्दा पनि साँच्चै नै यो भूमिकामा प्रतिनिधि सभा सदस्यलाई जोड्न सक्यौँ भनेदेखि यो निकै प्रभावकारी हुन्छ भन्ने कुरा मैले मनन गरेको छु र सबै सांसद सबै माननीयज्यूहरूले यसलाई सर्वसम्मत रूपमा पास गरिदिनुहुन्छ, यो संशोधनलाई समेटिदिनुहुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसै गरी कानुन निर्माण प्रक्रियामा भाषा उपयोग गर्दै गर्दाखेरि त्यो भाषाले पार्ने प्रभावलाई हामीले थाहा नपाउन पनि सकेका हुन्छौँ अथवा त्यो नियत बसिराखेको हुनेछ। जस्तो कि परिच्छेद 4 को दफा 19 मा उपदफा 3 को उपदफा 1 मा एक बमोजिम समितिको बैठकमा आवश्यकता अनुसार सङ्घ, प्रदेश तथा स्थानीय तह सम्बन्धित पदाधिकारी वा विशेषज्ञलाई आमन्त्रण गर्न सकिनेछ भन्दै गर्दाखेरि सम्बन्धित निकाय प्रमुखले नगर्न पनि चाह्यो, उसको स्वेच्छाचारी विवेक प्रयोग गर्न पनि चाह्यो, त्यसकारण यसलाई गर्नुपर्नेछ भन्ने विषयमा यो जोड दिनु न। सचिवज्यू हजुरले यसलाई मनन गरिदिन अनुरोध गर्दछु। यो सकिनेछ भन्ने कुरालाई गर्नुपर्नेछ भन्ने विषयमा संशोधन गर्नको लागि हाम्रो संशोधन रहेको छ। त्यस्तै अर्को विभागीय कारबाही हुने एक विभागीय मन्त्री यस ऐनमा भएको व्यवस्था बमोजिम कार्य नगर्ने नगराउने विभागीय प्रमुखलाई सचेत गराउन सक्नेछ। सक्नेछ भन्दै गर्दाखेरि उसको स्वविवेक प्रयोग गर्दै गर्दाखेरि त नसक्ने पनि छ भन्ने भयो नि त, अथवा उसको स्वविवेकले चाहिँ नगर्न पनि सक्ने भयो। यसलाई बाध्यकारी बनाउँदै गराउनु पर्नेछ भन्ने बनायो भने बेसी प्रभावकारी हुन्छ भन्ने कुरा सबै मानवज्यूले सैद्धान्तिक छलफलको पाटोमा पनि राखिसक्नु भएको छ। त्यसै गरी यसकै उपदफा 2 मा आफ्नो मातहतको योजनाको अनुगमन नगर्ने, नगराउने, प्रगति प्रतिवेदन तयार नगर्ने, निर्धारित समयमा सूचना वा प्रतिवेदन नउठाउने काममा लापरवाही गर्ने निकाय, कार्यालय वा योजनाका प्रमुखलाई तालुक निकायका विभागीय प्रमुखले प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्न सक्नेछ भन्ने छ। यसलाई पनि गराउनु पर्नेछ भन्ने विषय संशोधन राखेको छु।